टेम्पोररी प्रोटेक्सन स्ट्याटस TPS नेपाललाई जुन दिइराखेको थियो भूकम्प आए पश्चात, त्यो चाहिँ अब अगस्त 5 11:59 PM बाट खारेज टर्मिनेट गरिनेवाला छ। तपाईँको USCIS को यसरी पेजमा, मतलब होमल्यान्ड सेक्युरिटीको पेजमा पनि यसरी राखिएको छ। तपाईँहरू यो न्युज हेर्न सक्नुहुन्छ, यो चाहिँ मजाले अहिले पब्लिकली राखिएको छ। TPS मा जति पनि नेपालीहरू हुनुहुन्छ, TPS को प्रोटेक्सन स्ट्याटसबाट आफ्नो स्ट्याटस सेक्योर गरेर बस्नुभएकाहरूलाई चाहिँ make sure within 60 next days तपाईँहरू चाहिँ आफ्नो देश फर्किन या अरू कुनै स्ट्याटसमा आफूलाई मेन्टेन गर्नको लागि रेडी हुनु, तयार हुनु भनेर मजाले यसमा लेखिएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब के हुन्छ त, टेम्पोररी प्रोटेक्सन स्ट्याटसमा हुनुभएकाहरूले अब 60 डेजभित्रमा हजुरहरूले आफ्नो स्ट्याटस मेन्टेन गर्न सक्नु भएन, अरू कुनै स्ट्याटसमा जानु भएन, जस्तै तपाईँको भिजिट भिजामा पनि, भिजिटमा पनि B1 B2 मा पनि चेन्ज गर्न मिल्छ, तपाईँको H1 मा चेन्ज गर्न मिल्छ यदि हजुरहरूले पहिल्यै फाइल गरिसक्नु भएको छ भने। होइन भने हजुरले H1 को वाला जबहरू हेरेर नन प्रफिट अर्गनाइजेसन थ्रुबाट H1 मा जान मिल्छ। अब अर्को F1 मा जान मिल्छ, सबैभन्दा सजिलो उपाय F1 मा जान मिल्छ। त्यो गर्नुभयो, कुनै पनि स्ट्याटसले आफूलाई चाहिँ बचाउनु पर्यो। यदि हजुरहरूको 485 फाइल भइसकेको छ भने त्यसले तपाईँलाई ब्रिजिङमा राख्छ, तपाईँहरूलाई स्ट्याटस प्रोटेक्ट गरिरहेको हुन्छ, तपाईँहरू ब्रिजिङमा भएको भएर। तर यदि जस्ट TPS temporary protection स्ट्याटसको मात्रै भरमा हजुरहरू युएसमा हुनुहुन्छ भने चाहिँ you have to think for it. तपाईँले कुनै न कुनै आफूलाई स्ट्याटस मेन्टेन गर्न अमेरिकामा बस्नु नै छ भने चाहिँ स्ट्याटस मेन्टेन गर्नलाई कुनै अरू उपाय खोज्नुपर्ने हुन्छ अगस्त 5 भन्दा अगाडि। बी केयरफुल, हजुरहरूले यो न्युजलाई राम्रोसँग हेर्नुहोला, रिसर्च गर्नुहोला एन्ड स्टे सेफ।